OEPL को प्रस्तुति।
भाद्र 6 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र जायराको पहिलो गीत सार्वजनिक भएको छ। आखिरी बोल्छ बोलको गीतमा सन्तोष लामाको गायन छ भने कल्याण सिंहको संगीत र रवि मल्लको शब्द रहेको छ। गीतको भिडियोमा चलचित्रका लिड कलाकार नम्रता श्रेष्ठ र अनुप विक्रम शाही फिचर छन्। राजधानीको ठाउँमा रहेको लर्ड क्लबमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको गीतमा नम्रता र अनुपले स्टेजमा नृत्य समेत प्रस्तुत गरेका थिए। पर्दामा प्राय लभर गर्लको भूमिकामा प्रस्तुत हुँदै आएकी अभिनेत्री नम्रताले यस चलचित्रमा मिक्स मार्शल आर्ट खेलाडीको भूमिका अभिनय गरेकी छिन्। आशुतोष राज श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्रमा नम्रता र अनुपसँगै प्रमोद अग्रहरी, रेमन्दा श्रेष्ठ सहित नव कलाकारहरू सृजना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगरको अभिनय रहेको छ। यो डेब्यू निर्देशित चलचित्र हो। प्रसन्न गोपाली कार्यकारी निर्माता रहेको जायराका पटकथाकार निर्देशक श्रेष्ठ र निरोज महर्जन हुन्। कटमरी फिल्म्सको सहकार्यमा नम्रता श्रेष्ठ प्रोडक्सन र ट्रेन्डसेटर्स प्रणालीको प्रस्तुतिमा चलचित्र बनेको हो। अभिनेत्री नम्रताले चलचित्र बदलाको कथामा बनेको बताइन्। पल्सा र पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र म यस्तो गीत गाउँछुको दोस्रो श्रृङ्खला बन्ने भएको छ। निर्देशक तथा निर्माता सुदर्शन थापाले स्क्रिप्टमा काम भइरहेको भन्दै फेसबुकमा म यस्तो गीत गाउँछु 2 बन्ने जानकारी दिएका हुन्। चलचित्र म यस्तो गीत गाउँछुको प्रदर्शन लगतै निर्माण पक्षले दोस्रो श्रृङ्खलाको निर्माणको घोषणा गरेका थिए। यति बेला निर्देशक सुदर्शन थापा चलचित्र सम्हालिन्छ कहिले मनको पोस्ट प्रडक्सनमा व्यस्त छन्। पहिले भागमा पूजा र पलको जोडीलाई दर्शकले रुचाएका थिए भने दोस्रो भागमा पनि यही जोडी दोहोरिएला कि अन्य विकल्प खोजिनेछ, त्यो चासोको विषय बनेको छ। सुप्रसिद्ध उपन्यासकार बुद्धि सागर चलचित्रका निकै ठूला पारखी हुन्। प्रदर्शनमा आउने प्राय चलचित्र उनी नछुटाई हेर्ने गर्दछन्। चर्चित उपन्यास कर्णाली ब्लुजका लेखक उनी अब आफूलाई स्क्रिप्ट राइटरको रूपमा पनि चिनाउँदैछन्। गएको करिब एक वर्षदेखि उनी चलचित्रको स्क्रिप्टमा काम गरिरहेका छन्। चलचित्रको नाम ब्रह्मजङको भिडियो जुराइएको छ। यो चलचित्रको निर्माण लागत 4 करोड माथि हुने निर्माता अर्जुन कुमार बताउँछन्। उनी अहिले आफ्नो हिट चलचित्र चप्पली हाइपको तेस्रो सिरिजको तयारीमा छन्। यो चलचित्रको छायाङ्कन पूरा भएपछि ब्रह्मजङको भिडियो निर्माण गर्ने उनको भनाइ छ। चलचित्रलाई मौलिक कथामा चलचित्र बनाउन माहिर मानी नेराम बाबु गुरुङले निर्देशन गर्दैछन्। उनी अहिले चलचित्र कबड्डी कबड्डी कबड्डीमा व्यस्त छन्। यो फिल्म प्रदर्शनमा आएपछि उक्त चलचित्र सुरु गर्ने सोचमा उनी छन्। चलचित्र 30 वर्ष अगाडिको परिवेशको कथा वाचन गर्ने बताइएको छ। केही दिनमा चलचित्रका लागि प्रमुख कलाकारको छनौट गरिने निर्देशक राम बाबुले बताए। उपन्यासकार बुद्धि सागरले आफ्नै स्मृति आलोक ब्रह्मजङको भिडियोमाथि पटकथा लेखिरहेका छन्। चलचित्रको छायाङ्कन डोल्पामा हुनेछ। हाल बुद्धि सागर र निर्देशक रामबाबु पटकथामाथि छलफल गरिरहेका छन्। बलिउडको प्रतिष्ठित एवं सम्मानजनक International Indian Film Academy Award आइफाको आगामी संस्करण नेपालमा आयोजना हुने भएको छ। काठमाडौँ महानगरपालिका सह आयोजक रहने गरी अवार्ड समारोह हुन लागेको हो। आइफाको 20औं संस्करणको आयोजनाबारे असार 8 गते बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। नेपाल पर्यटन बोर्डले पर्यटन वर्ष 2020 लक्षित गरी अवार्ड समारोहको नेतृत्व लिएको स्रोतले जनाएको छ। सन् 2000बाट सुरु गरेको यो अवार्ड समारोहको पछिल्लो संस्करण थाइल्यान्डमा भएको थियो। बलिउड नायिका मलाइका अरोरा र नायक अर्जुन कपुर यति बेला अर्जुनको 34औं जन्मदिन मनाउने क्रममा न्युयोर्कमा छन्। यी दुईको प्रेम सम्बन्धको चर्चाले बलिउड तातेको पनि धेरै समय भइसकेको छ। सार्वजनिक कार्यक्रममा एकसाथ उपस्थित भए पनि औपचारिक रूपमा दुवैले प्रेम भने स्वीकार गरेका थिएनन्। यसैबीच बुधबार जन्मदिन मनाएका अर्जुनलाई मलाइकाले प्रेम अभिव्यक्त गर्दै शुभकामना दिएकी छन्। आफ्नो प्रेम स्वीकार गर्दै उनले एक अर्काको हात समातेको र निकै प्रेमिल तस्बिर सार्वजनिक गरेकी छिन्। उनीहरूले यसरी दुईको तस्बिर सार्वजनिक गरेको पहिलो पटक हो। अर्जुन संगको प्रेम कारण नै मलाइकाले अरबाजलाई डिभोर्स दिएको भारतीय मिडियाले उल्लेख गर्दै आएका छन्।